25 वर्षदेखि म यस सेक्टरमा काम गरिरहेको छु र अमेरिका र यहाँ लगभग 8 वर्ष र अमेरिकामा लगभग 14 वर्ष यही सेक्टरमा चाहिँ काम गर्दै आउँदाखेरि चाहिँ अब म क्वेसन चाहिँ र अहिले चाहिँ सिएनआइआइटी काउन्सिलको को-चेयर पनि छौँ।
होइन।
सो म अब राप्रपातिर जाँदाखेरि चाहिँ अहिले चाहिँ राप्रपाले चाहिँ प्रविधिलाई चाहिँ अब मैले एक लेभलको ड्राफ्ट पनि हेर्ने मौका पाएको थिएँ र प्रविधिलाई चाहिँ सबैभन्दा इम्पोर्टेन्ट युवाको रोजगारी, यो देशमै हामीले अपर्च्युनिटी पाउनुपर्छ भन्ने कुरालाई चाहिँ प्राथमिकता दिएको मैले देखेँ र घोषणापत्रमा पनि कसरी चाहिँ हामीले चाहिँ युवाहरूलाई यही देशमा राख्ने र यसमा चाहिँ मेजर पिलर्सहरू पनि स्पेसिफाई गरिएको छ। यो सेक्टरमा चाहिँ हामीले कसरी जब्स क्रिएट गर्न सक्छौँ, यो सेक्टरमा चाहिँ हामीले कसरी रोजगारी त्यही भन्दै गर्दाखेरि चाहिँ यो सेक्टर चाहिँ हाम्रो देशको चाहिँ नम्बर 2 इन्डस्ट्री हुन पुगेको छ। IT export चाहिँ हामीले निर्यात गर्ने चाहिँ लगभग 1 मिलियन डलरको हामी एनर्जी सेक्टर पछिको सेकेन्ड इन्डस्ट्री भएर जन्मेको छौँ र चाहिँ एउटा ग्रोथ पनि भएको छ। टुरिज्मभन्दा पनि ठुलो भइसकेका छौँ यो सेक्टर र नेपाल चाहिँ एउटा डलर सञ्चय गर्नको लागि चाहिँ यो एउटा प्राइमेरी सेक्टर भएको छ र लगभग 1 लाख युवाहरू चाहिँ यो सेक्टरमा चाहिँ काम गरिरहनु भएको छ। सबै प्रदेशबाट यसको यो चाहिँ डिजिटली ग्लोबल इनोभेसनको लागि काम गरिरहनु भएको छ र त्यही आधारलाई नै बुझेर राप्रपाले चाहिँ के सोचेको छ भने मल्टिपल पिलर्स, आज हामीले धेरै राम्रो राम्रो फिडब्याकहरू पाएको छौँ यहाँ र त्यो फिडब्याक चाहिँ मैले डेफिनेटली आफ्नो पार्टीलाई पनि लग्ने कुरा चाहिँ गरि नै हाल्छु र त्यो म्यानिफेस्टोमा पनि अझ इन्क्लुड गर्नलाई मैले आफ्नो फुल प्रयास त गर्ने नै छु। त्यही भन्दै गर्दाखेरि चाहिँ जुन यो IT outsourcing industry जुन बनेको छ र युवाहरूले चाहिँ आफ्नै देशमा बसेर ग्लोबल इनोभेसन यहीँ बसेर सल्भ गर्न सक्ने, अहिलेको लास्ट 100 इयर्समा त्यो कहिले पनि पोसिबल भएको थिएन र यसमा चाहिँ एकजना बुटोलको मान्छेले पनि त्यो कन्ट्रिब्युट गर्न सक्छ भने हरेक ठाउँबाट चाहिँ एउटा ग्लोबल इनोभेसन ठुल्ठुलो कम्पनीमाहरूमा चाहिँ काम गरेर हामीले त्यो सल्भ गरि नै रहेछौँ। त्यसको इक्जाम्पल पनि छँदै नै छ, त्यसको हाम्रो डेटाले पनि जनाउँछ।
म
र यसलाई चाहिँ कसरी हामी रोजगारीतिर जाउँ।
40 सेकेन्ड बाँकी छ, होइन? मैले यसलाई अलिकति तपाईँलाई के थपेँ भन्दाखेरि रोजगारीको जुन देशमा स्थानीय रोजगारीको कुरा गरिरहेको छौँ, होइन?
मैले चाहिँ पिलर्सहरू। हजुर।
राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यसका देखिने गरी केही अन the ground केही, किन म यसलाई चाहिँ अलिकति हजुरलाई त्यो सो that हामी अडियन्ससँग इङ्गेज हौँ भनेर म अलिकति त्यसलाई चाहिँ रिफाइन गर्दै जान्छु प्रश्नलाई, होइन? हजुरको फोकस चाहिँ राष्ट्रिय तपाईँको चाहिँ रोजगारी, देशमा युवालाई रोजगारीको कुरा, त्यसलाई कसरी एभिडेन्सको रूपमा चाहिँ हेर्नु भएको छ भन्ने कुराहरू केही छ प्लिज?
हामीले चाहिँ अब त्यही पाँचवटा पिलर्सहरू, यसमा पाँचवटा पिलर्सहरूमा हाम्रो फोकस छ, जसमा चाहिँ IT outsourcing number 1, जसभित्र चाहिँ बिपिओ पनि पर्छ र चाहिँ सेकेन्डमा आउँछ हाम्रो प्रडक्ट डेभलपमेन्ट र यसलाई चाहिँ कसरी हामीले चाहिँ यो डेभलपमेन्टलाई चाहिँ हामीले एक्सपोर्ट गर्न सक्छौँ। That is the second pillar, जुन चाहिँ लोकल इनोभेसन, नेपालभित्रै जन्मेको इनोभेसनलाई, जस्तो यहाँ हाम्रो भाइ हुनुहुन्छ, एनच्याट भनेर यहाँ बनाइरहनु भएको छ, उहाँसँग काम गर्ने मौका पनि पाएको थिएँ।
हजुर।
र उहाँको प्रडक्टलाई कसरी हामीले चाहिँ ग्लोबल इनोभेसनमा लग्न सक्छौँ र हाम्रो प्रवासी जुन बाहिर बसिरहनु भएको छ, उहाँले पनि त्यसको एडभान्टेज लिन ग्लोबल सल्युसन भनौँ न।
ल, म यसमा अब
अब यसमा मैले दुईटा पोइन्ट मैले एड चाहिँ के गरेँ भने अरू चाहिँ एउटा चाहिँ प्राइमेरी सेक्टर जुन मैले काम गरिरहेको छु, नेपाललाई चाहिँ कसरी हामी चाहिँ एउटा टेक सेक्टरको एउटा पोसिबिलिटी चाहिँ त्यो केपेबिलिटी हामीले संसारलाई बुझाउन पर्नेछ।
5 सेकेन्ड, 5 सेकेन्ड। ओके। ओके।
त्यो केपेबिलिटीमा धेरै नै कमजोरी देखिएको छ र नेपाललाई चाहिँ हामी कसरी एउटा टेकको हामी हब हौँ र हामी 24 वर्षको मिडियन एज छौँ र चाहिँ हामी we can contribute, we have the best resources भन्दै हाम्रो जुन बाहिर बसिरहनु भएको प्रवासी हुनुहुन्छ, उहाँहरूको इन्भेस्टमेन्ट कसरी यहाँ लिएर आउने र हाम्रो यहाँ ग्लोबल इनोभेसन उहाँहरूलाईसँग कसरी पुर्याउने, त्यो बेनिफिट गर्ने भन्ने चाहिँ एउटा यो टेक इकोसिस्टम भनेर चाहिँ हाम्रो म्यानिफेस्टोमा हजुरले भेट्नुहुन्छ।
Thank you.